रवि लामिछानेले अहिलेसम्म कुनै पनि स्टेटमेन्टमा र सहकारीको जुन पार्लियामेन्ट्री कमिटीबाट बनाइएको जुन समिति थियो त्यसको प्रतिवेदनमा पनि सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउनको लागि रवि लामिछानेको हात कहीँ कुनै पनि हिसाबमा छैन भन्ने कुरा त निर्कलै गरिसकेको छ। रवि लामिछानेले आजको दिनसम्म पनि सहकारीबाट गोर्खा मिडियामा पैसा कसरी आयो भन्ने कुरा त्यो प्रश्न मलाई नसोध्नुहोस्, त्यसमा मेरो कुनै पनि हात छैन, त्यो जीवी राईलाई सोध्नुहोस् भनेर उहाँले भनिसक्नु भएको छ। मिडियाले त यस्ता प्रतिवेदनहरू त कति छाप्यो कति छाप्यो, तपाईँ त्यसको फोरेन्सिक रिपोर्ट चेक गर्ने हो, त्यसमा चाहिँ अगाडि बढ्ने हो, त्यसको विश्लेषण गर्ने हो भने त अहिलेका मिडियाहरू पनि तपाईँ कतिपय कारबाहीको भागीदार हुनुपर्ने अवस्था बस्छ। राज्यले प्रतिशोधपूर्व व्यवहार नगरेर स्वतन्त्र नागरिकलाई जसरी कारबाही गरिन्छ त्यही प्रक्रियामा लगाए रवि लामिछाने अहिले जेलमा बस्नुपर्ने अवस्थै होइन क्या। कतिपय मिडियाहरू छन् जसले चाहिँ अब रवि लामिछानेको विरुद्धमा यस्ता यस्ता प्रमाण छन् भनेर अदालतमा नै नगएका प्रमाणहरू पनि बाहिर ल्याएको केसहरू पनि छ। रवि लामिछाने नेपालको मदन भण्डारी र प्रचण्ड पछिको नेता बन्नेवाला थिए 84सम्ममा, किनभने प्रचण्डले त जब चेतना आयो उनलाई त्यहाँदेखि उनले राजनीति पढाए हुन्, राजनीति बुझाए हुन्, राजनीति गरे हुन्। रवि लामिछाने त राजनीति गरे मान्छे होइनन्, उनलाई त राज्यले राजनीति गर्न बाध्य बनाएको छ। रवि लामिछाने जसरी सबै नेताहरूलाई यसरी कारवाही गर्ने, त्यसरी चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने अवस्था पर्यो भने त्यो सम्पत्ति शुद्धिकरण गर्ने कानुन
आज को कोलाई लाग्छ त्यसो भए सम्पत्ति शुद्धिकरणमा अब अहिले 275 जना जो सांसदहरू हुनुहुन्छ,
सांसद अहिलेका सांसदहरू त म भन्दिनँ, नेताहरू समेत गर्दाखेरि नेपालको 80% मान्छेहरू जेलमा हुन्छन्।
नेताहरू हुनुहुन्छ।
नेताहरू तथ्य र प्रमाणले रवि लामिछानेको मुद्दामा जे आउँछ सजाय पाउने अवस्था आयो भने सत्ता तथ्यमा आधारित भएर निर्णय गर्नुहोस्, स्वीकार्य छ। वकिलहरूको भनाइअनुसार यो मुद्दा कमजोर मुद्दा हो भन्ने कुरा हामीलाई लागेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता तथा अनुसन्धान तथा अभिलेखीकरण विभागका केन्द्रीय उपप्रमुख रवि किरण अधिकारी। उहाँसँग रहेर हामी अहिलेको पछिल्लो रास्वपाको गतिविधिलाई लिएर चर्चा गर्नेछौँ। सँगसँगै यति बेला रवि लामिछानेको बहस चलिरहँदा, थुन्चेको बहस जारी रहँदा नेपाल सरकारकै तर्फबाट, सरकारी वकिलकै कार्यालयका तर्फबाट काठमाडौँबाट एकपछि अर्को थुप्रो सङ्ख्यामा सरकारी वकिलहरू पठाइएको, महाधिवक्ताको कार्यालयबाट पठाइएको विषय पनि निकै चर्चामा छ। सँगसँगै रवि लामिछानेको तर्फबाट अहिले 50 भन्दा बढी वकिलहरूले बहस गर्ने भनेर उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ र यो अहिले बहसको प्रक्रिया जारी रहेको छ, अदालतमा बहस भइरहेको छ। र अब रवि लामिछानेको केसमा के हुन्छ त? आज मात्रै प्रहरीको एउटा प्रतिवेदन जुन बाहिर आएको छ, फोरेन्सिक ल्याबको रिपोर्टमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा गएको रकममा 1 करोडको जुन रकम छ त्यसमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली रहेको भन्ने फोरेन्सिक ल्याबको रिपोर्टले देखाएको छ। र रास्वपाका नेता कार्यकर्ताहरूले यो रवि लामिछानेको प्रतिशोध हो, सरकारले जबरजस्त रूपमा यो मुद्दा लगाइरहेको भनिरहँदाखेरि यी र यस्ता विषयले पनि कतै सरकारका कमी कमजोरी, प्रहरी प्रशासनको कमी कमजोरी यसले देखाइरहेको छ त भन्ने प्रश्न यति बेला उठिरहेको छ। विशेषतः प्रहरीको त्यो प्रतिवेदनलाई, प्रहरीले त्यो फोरेन्सिक ल्याबको रिपोर्टलाई नै नहेरिकन कसरी मुद्दा अभियोजन गर्यो त भन्ने प्रश्न यति बेला उठिरहेको छ। हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। पछिल्लो रास्वपाभित्रका आन्तरिक गतिविधि पनि अहिले भनौँ न फक्रिँदै गरेको, फुल्दै गरेको फुल आफैमा चोक्टा चोक्टा हुने स्थितिमा पुगेको हो कि अथवा आन्तरिक रूपमा रास्वपाका नेता कार्यकर्ताहरू बिचको मनमुटावको अवस्था सुरु भएको हो कि भन्ने कुरा पनि चर्चामा रहेको छ। यसलाई कसरी लिन सकिन्छ, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हेमराजजी, एकदमै राम्रो छ हजुर।
आराम हुनुहुन्छ? अब अब रवि लामिछानेको यो बहसकै चर्चा सुरु गरौँ। उहाँको बहस अहिले चलिरहेको छ।
हजुर,
सरकारले नै उहाँको विरुद्धमा बहस गर्नका लागि एकपछि अर्का महान्यायाधिवक्ताको कार्यालयबाट सहन्यायाधिवक्ताहरू पोखरा पठाएको भन्ने चर्चा छ, कुरा छ। उहाँको पक्षमा पनि 50 भन्दा बढी वकिलहरूले बहस गर्ने भन्ने कुरा छ। यो विषयलाई कसरी लिइरहनु भएको छ सर तपाईँहरूले?
यो खासमा हामीले हेर्नुहोस्, यो रवि लामिछानेको केस मात्रै हो भनेर रासोपाले कहिले पनि हामीलाई त कहिलेकाहीँ चाहिँ भन्ने गरिन्छ कि रासोपाले चाहिँ रवि लामिछानेलाई बचाउनको लागि सडकमा आयो के आयो भन्ने कुरा पनि चर्चामा थियो होइन। जब अदालतमा केस प्रवेश गर्यो त्यसपछि हामीले त्यस्ता आन्दोलनका कार्यक्रमहरू सबै स्थगित गरेर अदालतको न्याय प्रक्रियालाई हामीले सम्मान गर्दै अगाडि बढाउने भन्ने सन्दर्भमा हामी लागेका छौँ र विभिन्न प्रमाणहरू पनि उहाँहरूले केलाइरहनु भएको छ र कतिपय मिडियाहरू छन् जसले चाहिँ अब रवि लामिछानेको विरुद्धमा यस्ता यस्ता प्रमाण छन् भनेर अदालतमा नै नगएका प्रमाणहरू पनि बाहिर ल्याएको केसहरू पनि छ र चाहिँ र कसैलाई गिराउनको लागि, कसैको साख गिराउनको लागि एउटा प्रचण्ड पछिको एउटा ठुलो नेताको रूपमा रविको जन्म हुँदै थियो होइन, उहाँको पुनरागमन जस्तो हिसाबले हामीले हेरेका थियौँ।
प्रचण्ड पछि
प्रचण्ड जस्तै बन्न सक्ने, प्रचण्डले चाहिँ अब द्वन्द्वलाई साथ लिएर अगाडि बढे, तर रवि लामिछानेले शान्तिलाई साथ लिएर अगाडि बढेर त्योभन्दा नि अझै प्रखर नेता बन्न सक्ने सम्भावनालाई हेरेर एउटा प्रतिशोधपूर्ण रविलाई हामीलाई चाहिँ थन्काउन सकियो भने चाहिँ हाम्रो गरिब खाने बाटो सकियो भने 84मा पनि हो, 84मा पनि रासोपालाई सिद्ध्याउन सकिन्छ र चाहिँ युवाहरू जो राजनीतिप्रति एउटा एक प्रकारको आकर्षण बढ्दै थियो त्यसलाई पनि टुङ्ग्याउन सकिन्छ, त्यसलाई पनि अल्मल्याउन सकिन्छ भन्ने मनसायले यो प्रतिशोधको राजनीति थियो र त्यसको सिलसिलामा सरकारले अथवा त्यसमा आबद्ध पार्टीहरूले कुनै पनि हदसम्म जान सक्ने हामीले आकलन गरेकै हौँ र त्यो आकलन बमोजिम गइरहेको छ र रासोपालले पनि रवि लामिछानेको केसलाई हल्का रूपमा लिएको छैन, व्यक्तिगत रूपमा लिएको छैन।
बेलैमा साइड लगाउन सकियो भने बाटो खुल्ला छ हाम्रा लागि।
यो चाहिँ एउटा युवाप्रतिको प्रतिशोध हो, एउटा राजनीतिमा राम्रो काम गर्नुपर्छ भन्ने व्यक्तिहरू विरुद्धको प्रतिशोधको रूपमा लिएको कारणले अदालती प्रक्रियामा सकेसम्म तथ्यगत आधारहरू प्रस्तुत गर्ने गरी अगाडि बढेको छ।
तर सकिएन नि राज्यको अगाडि त तपाईँहरूले पोखराबाट सुरु गरेको प्रदर्शन, काठमाडौँकै आफ्नै पार्टी कार्यालयबाट सुरु गरेको प्रदर्शन पोखरा पुग्यो, काठमाडौँ आयो, चितवन भयो, पर्सा भयो, जहाँ जहाँ रवि लामिछानेलाई लग्यो त्यहाँ त्यहाँ तपाईँहरूले त्यसको विरोध गर्नुभयो, तर सकिएन नि।
हजुर हजुर गऱ्यौँ। होइन, त्यो यस्तो राज्यले
राज्यको अगाडि 60 दिन प्रहरीको हिरासत उहाँको बसाइ, अहिले पनि उहाँ हिरासतमै हुनुहुन्छ, सकिँदो रहेछ त?
यस्तो हुन्छ, हेर्नुहोस् त तपाईँलाई मैले भन्छु, यो जमाना तपाईँको मिडियाको जमाना छ है। नेपालका 100मा 50-60% मिडियाहरू चाहिँ राज्यले के गर्छ भनेर उहाँहरूलाई चाहिँ राज्यले जे गरे पनि छुट दिनुपर्छ भन्ने मनसायबाट अभिप्रेरित छन्। र नेपालको अहिलेको जनताहरूको परिचालनको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने जसले ठुला मिडियाले जे भन्यो त्यही नै हो सत्य भन्ने पचाइदिने खालको जनसङ्ख्या पनि छ, एउटा केस। अर्को केस के छ भन्नुहुन्छ भने हामीले त्यो आन्दोलनलाई आन्दोलनको स्वरूपमा ढालेकै थिएन। तपाईँले हेर्नुहुन्छ भने एक प्रकारको प्रतिशोध विरुद्धको एउटा चाहिँ हामीले आवाज मात्रै निकाल्न खोजेको। तपाईँ त्यस्तो हुन्थ्यो भने त हामीले बिहानदेखि बेलुकासम्म गाडी बन्द गरेर चक्का जाम गरेर तपाईँको चाहिँ जनताहरूलाई आह्वान गरेर हामीले आन्दोलन गर्थ्यौँ नि त नि। त्यो हामीले कुनै हालतमा कहिले पनि गरेनौँ। 1 घन्टाको बन्द, 2 घन्टाको छलफल गर्ने, हामीले हाम्रा कुराहरू राख्ने र चाहिँ हामीले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा जो आएका छन् उहाँहरू मार्फत हामीले देशमा सञ्चार दिने अभियान मात्रै थियो। त्यो एक प्रकारको हामीले शङ्खघोष गरेर चाहिँ प्लान्ड वेमा यसरी जानुपर्छ भनेर पनि गरेका थिएनौँ, गरे होइन।
भनेको पार्टीकै आधिकारिक निर्णय अनुसार तपाईँहरूले आउनुहोस् भनेर आह्वान गरेर तपाईँहरू सडकमा आउने अवस्था थिएन, आउनु भएन,
त्यो त कार्यकर्ताले होइन, त्यो यो केसमा हामीले त्यो गर्ने गरेनौँ नि।
ए चाहनु भएन।
किन गर्ने त्यो? किनभने जबसम्म तपाईँले त्यसलाई आन्दोलनको स्वरूपमा लानको लागि हामीले प्रयास गरेनौँ भने मान्छे कसरी आउँछ होइन? हामीले कसैलाई पेट्रोल 2 लिटर पेट्रोल हालेर यहाँ आइज भनेर पनि भनेनौँ, तिमी आऊ यहाँ खाना दिन्छौँ भनेर पनि भनेनौँ। जसरी पुराना पार्टीहरूले गरिरहेछन् त्यो रवैया त हामीले देखाएनौँ। हामी त सडकमा हामीले प्रदर्शन गर्दाखेरि पनि हामीले त्यसलाई आन्दोलन भनेका छैनौँ, प्रदर्शन भनेका छौँ। प्रदर्शनमा जो आए उहाँहरूलाई हामीले सम्मानपूर्वक उहाँहरूको कुरा सुन्यौँ र कतिपय सन्दर्भमा हामीले उहाँहरूले भनेका कुराहरू यस्तो कुराहरू चाहिँ नगर्नुहोस्, व्यक्तिगत रूपमा कसैलाई पनि गाली गर्नुहोस् नगर्नुहोस् भन्नेसम्म पनि गरेर संयमित ढङ्गले सरसफाइ गरेर पुलिसले राखेको जुन घेराबारा छ त्यसलाई पनि सम्मान गर्दै हामी अगाडि बढेका हो नि त। आन्दोलनको नयाँ स्वरूप हामीले दिन खोजेका हौँ र त्यो हामीले जुन दिनसम्म गऱ्यौँ त्यो दिनसम्म अदालत प्रवेश गरेपछि हामी ब्याक भयौँ। हेर्नुहोस्, किनभने अदालत लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा भनेको हो।
भनेको तपाईँहरूले कानुनलाई सम्मान गर्नुभयो, अदालती प्रक्रियालाई सम्मान गर्नुभयो।
तपाईँ एउटा कुरा म भन्छु क्या, हेर्नुहोस्, रासोपाले देशमा विकास मात्रै चाहेको होइन क्या, देशमा एउटा न्याय सम्पादनको प्रक्रियालाई पनि लोकतान्त्रिक बनाउनुपर्छ भन्ने अभियान पनि हो। हुन त तपाईँ हेर्नुहुन्छ भने साउदी अरबमा पनि विकास भएको छ होइन, कतिपय निरङ्कुश रसियामा पनि विकास त भएको छ नि, तर मान्छेले बोल्दाखेरि त्यहाँ के हुन्छ भन्नुहोस् त, हाम्रै नेपालको कुनै पार्टीहरू नाम नलिउँ, बोलेको आधारमा उनीहरूको पद गएको छ, कतिपयलाई सङ्गठनिक सदस्यबाट निकालिएको छ बोलेको आधारमा। हाम्रो पार्टीमा हामीले हाम्रै पार्टीको अध्यक्ष विरुद्ध बोल्दा पनि, हाम्रो रासोपाले यो आन्दोलन गर्नु हुँदैन भनेर बोल्दा पनि कसैलाई केही भएको छैन। भनेको मतलब हामी देशमा विकास मात्रै चाहँदैनौँ कि हामी न्याय सम्पादन पनि लोकतान्त्रिक होस्, हाम्रो पार्टीभित्रको सबै कुरा हो।
पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि प्रजातन्त्र पनि बलियो होस्, सुदृढ होस्।
स्वतन्त्रता लोकतन्त्रले दिएको सबभन्दा ब्युटिफुल कुरा भनेको स्वतन्त्रता हो। त्यो स्वतन्त्रतालाई मार्नु हुँदैन, आफूले आवाज निकाल्नलाई हामीले रोक्न सक्नु हुँदैन, रोक्नु हुँदैन। जनताले आवाज निकाल्छन् भने पार्टीले रोकेर पनि त्यो रोकिनु हुँदैन भन्ने सन्देश पनि हामीले दिन खोजेको हो। त्यो
जस्तो रवि सर, अब यो छलफल गरौँ, यो प्रारम्भैमा मैले के कुरा राखेँ, सूर्य दर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फोरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ।
भनेको सहकारीमा आएको पैसा
अब यसलाई कसरी लिनु भएको छ? सहकारीबाट गोर्खा मिडियाको खातामा जुन पैसा गयो 1 करोड भन्ने जुन विवादित कर्जाका रूपमा रहेको भनिएको थियो, त्यो नै रवि लामिछानेको त्यहाँ हस्ताक्षर देखिएन अरे।
सुन्नु, यो कुरा हामीले बुझ्न जरुरी छ। रवि लामिछानेले अहिलेसम्म कुनै पनि स्टेटमेन्टमा र सहकारीको जुन पार्लियामेन्ट्री कमिटीबाट बनाइएको जुन समिति थियो त्यसको प्रतिवेदनमा पनि सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउनको लागि रवि लामिछानेको हात कहीँ कुनै पनि हिसाबमा छैन भन्ने कुरा त निर्कलै गरिसकेको छ। त्यति हुँदाहुँदै पनि मुद्दा दर्ता गर्यो सहकारी ठगीमा, अभियोजन दर्ता गर्यो, तर सहकारीको
तर अभियोग त त्यसैमा, अभियोजन दर्ता त ती प्रमाणहरू, साना साना प्रमाणहरू, हस्ताक्षर भेटिएका प्रमाणहरू नै
रवि लामिछाने, तपाईँले यो बुझ्नुपर्छ, रवि लामिछानेले आजको दिनसम्म पनि सहकारीबाट गोर्खा मिडियामा पैसा कसरी आयो भन्ने कुरा त्यो प्रश्न मलाई नसोध्नुहोस्, त्यसमा मेरो कुनै पनि हात छैन, त्यो जीवी राईलाई सोध्नुहोस् भनेर उहाँले भनिसक्नु भएको छ। भनेको मतलब उहाँले एउटा एक प्रकारको कन्फिडेन्सका साथ त्यो कुरामा उहाँले भन्नुभएको छ। तर उहाँले के स्वीकार गर्नुभएको छ भने कतिपय पेमेन्टको सवालमा गोर्खा मिडियामा आइसकेको पैसाको सवालमा चाहिँ मैले चेक मार्फत कर्मचारीलाई तलब दिएँ होला, कसैलाई केही बुझाएँ होला होइन, त्यो प्रोक्योरमेन्ट प्रोसेसको आधारमा मैले के गरेँ होला भने त्यो त मैले एमडीको हिसाबले मैले गरेको छु, त्यसमा मैले जे सजाय भोग्नुपर्ने हुन्छ राज्यको कानुन अन्तर्गत रहेर त्यो म भोग्न तयार छु भनेर त उहाँले त तपाईँ पक्राउ लिन जाँदाखेरि भन्दा अगाडिदेखि नै भन्दै आउनुभएको कुरा हो नि। त्यसमा त हामी कसैले
म सहयोग गर्छु मेरो कमी कमजोरी भएका ठाउँमा।
हो, तर मैले सहकारीको त्यो जनताको ती 2 रुपियाँ 5 रुपियाँ जम्मा गरेर बसेको मान्छेहरूको पैसा मिडियामा ल्याउनको लागि मैले कुनै पनि मैले काम गरेको छुइनँ भनेर उहाँले त आफ्नो दाबी त सधैँ प्रस्तुत गर्नुभएको छ। अदालतमा पनि उहाँले त्यही भनिरहनु भएको छ सधैँ। यो कुरा त जनतामा अब पनि जनतामा योमा प्रश्न आउनु भन्ने कुरै हुँदैन। मिडियाले त यस्ता प्रतिवेदनहरू त कति छाप्यो कति छाप्यो, तपाईँ त्यसको फोरेन्सिक रिपोर्ट चेक गर्ने हो, त्यसमा चाहिँ अगाडि बढ्ने हो, त्यसको विश्लेषण गर्ने हो भने त अहिलेका मिडियाहरू पनि तपाईँ कतिपय कारबाहीको भागीदार हुनुपर्ने अवस्था छ। तर हामी त्यस्तो, किनभने मिडियालाई स्वतन्त्रता हुनुपर्छ, उहाँले आफ्नो आफूले राखेको तथ्यमा केही कमजोरी छ भने आफैले सच्याउनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। हामी मिडियालाई तिमी यो गर ऊ नगर, रवि लामिछानेको प्रमाण तिमीले राख्यौ तिमी खराब छौ भनेर पनि भनिराखेन हामीले, किनभने मिडिया स्वतन्त्र हुनुपर्छ। उसले लेखेको कुरा कमजोर छ भने मिडियाको आफ्नै कानुनी संरचना छन्, उनले गर्छन् र आसपाले त्यसमा कारबाही उनले गर्छन् र हामी त्यसमा उसैलाई छोडिदिन्छौँ।
काउन्सिलहरू छन्। तर अब यो विषय जुन अहिले प्रतिवेदन जुन बाहिर आयो, प्रहरीको फोरेन्सिक ल्याबको रिपोर्टले त अब हलचल मचाउने अवस्था आएन, अभियोजन नै दर्ता गरेको अवस्था त्यही विषयलाई टेकेर गरिरहँदा त आज यस्ता यस्ता प्रमाण अब आउँदैछन्।
यो त तपाईँको अनि यसरी तपाईँले हेर्नुहोस्, राज्यले प्रतिशोधपूर्व व्यवहार नगरेर स्वतन्त्र नागरिकलाई जसरी कारबाही गरिन्छ त्यही प्रक्रियामा लगाए रवि लामिछाने अहिले जेलमा बस्नुपर्ने अवस्थै होइन क्या। एउटा गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको मान्छे, विदेशमा राम्रो कमाइ गरिरहेको मान्छे, राम्रो प्रोफाइल भइसकेका मान्छे, नेपालकै मिडियामा राम्रो प्रोफाइल भइसकेका मान्छे, एउटा छवि भएको मान्छे तपाईँ देशबाट भाग्न सक्ने अवस्था पनि थिएन।
ए भनेको सिधा तरिकाले गएको भए
उहाँको ब्याङ्क खातादेखि लिएर सारा आर्थिक कारोबारहरू राष्ट्र ब्याङ्कको निगरानीमा छन्, सबै कुरा त्यहीँ छन्।
सामान्य जनतालाई पनि त्यसरी प्रतिशोधपूर्ण व्यवहार गरेको छैन, यो हामीले बुझ्नु जरुरी छ। यो त तपाईँको चाहिँ रवि लामिछानेको सट्टामा अर्को म मात्रै पनि भएको भए मलाई पनि त्यस्तो गर्दैन थियो। किनभने अघि नै मैले सुरुवात गरेँ, रवि लामिछाने नेपालको मदन भण्डारी र प्रचण्ड पछिको नेता बन्नेवाला थिए 84सम्ममा। किनभने प्रचण्डले त जब चेतना आयो उनलाई, त्यहाँदेखि उनले राजनीति पढाए हुन्, राजनीति बुझाए हुन्, राजनीति गरे हुन्। रवि लामिछाने त राजनीति गरे मान्छे होइनन्, उनलाई त राज्यले राजनीति गर्न बाध्य बनाएको छ। युवाहरूको पीडा जुन देखे होइन, त्यो देखेपछि उहाँ छिर्या, उहाँले अझै राजनीतिक अध्ययन गर्न बाँकी नै छ। तथापि पनि उनले जति छोटो अवधिमा पनि उहाँले जे बुझ्नुभयो त्यो बुझ्दाखेरि अहिलेका सर्वकालीन नेताहरू जति छन् उहाँहरूभन्दा पनि हाइएस्ट लेभलको बिग पिक्चरको अध्ययन भइसक्यो, उहाँ त्यो अनुसारको भाषण कला पनि भएको, त्यो अनुसारको मन्त्रालयमा गएर पनि कामको जुन तदारुकता देखाउनु भयो, त्यो देखेपछि मान्छेहरू डराए हेर्नुहोस् नेताहरू कि अब हाम्रो भविष्य सकियो भनेर। त्यो कारण
ए भनेको नेताहरू डराए, समकालीन नेताहरू अब छटपटाटमा हाम्रो।
समकालीन मात्रै होइन, ऊभन्दा धेरै माथिका होइन बहुमत ल्याएका पार्टीहरू पनि डराएर यस्तो गरे हो नि त तपाईँको यो त।
त्यसो भए तपाईँले भने जस्तो मदन भण्डारी र प्रचण्ड पछिको एउटा ऊर्जाशील नेताका रूपमा आइरहँदा 84मा हुने भनिरहँदा अब ब्रेक लाग्यो त, यो केसले ब्रेक लगाउने अवस्था आयो।
अब अहिले यसरी सरकारले प्रतिशोध गरेपछि नि तपाईँ अहिले यही प्रतिशोध तपाईँलाई शेरबहादुरलाई गर्नुहोस्, प्रचण्डलाई गर्नुहोस् र उहाँहरूको पार्टी कार्यकर्तामा देखिने भावना देख्नुहोस् र राजसभामा देखिने गर्नुहोस्, तपाईँले आफै आकलन गर्न सक्नुहुन्छ यो कुरा। यो त सम्पूर्ण रूपमा राज्य शक्ति लागेको हो नि त।
तर अब त सम्पत्ति शुद्धिकरणका कुरा नयाँ आएका छन्। अब प्रत्येक नेताका सम्पत्ति शुद्धिकरणका फाइलहरू खोलिने भन्ने चर्चा छ नि त।
यो यस्तो नेपालमा लोकतन्त्र आयो तर लोकतान्त्रिक कार्यव्यवस्था आएको छैन क्या, बुझ्नुभयो?
ए लोकतन्त्र हामीले ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी छौँ।
ल्यायौँ आयौँ, रासोपाले त्यही लोकतान्त्रिक कार्यव्यवस्था ल्याउँछ भनेर डराएर लोकतान्त्रिक कार्यव्यवस्था आएपछि त तपाईँलाई इक्वल ट्रिटमेन्टको कुरा हुन्छ नि त। तपाईँलाई जुन ढङ्गले एउटा समान केसमा तपाईँलाई जसरी तपाईँलाई कारवाही गरिन्छ, अर्को कुनै नामको आधारमा सेलिब्रेटी नेताहरूलाई पनि त्यही गर्ने अवस्था हुनु पर्यो नि त। तर त्यो हुन दिँदैन। रवि लामिछाने विरुद्धको यदि त्यो अवस्था आउन लाग्यो भने अहिलेको सत्ता पक्षले त्यो कानुनै परिवर्तन गरिदिन्छ। हेर्नुहोस्, तपाईँ हेरिरहनुहोस्।
ए कानुनै परिवर्तन गरिदिने आफ्नो फेभरमा भएन भने
यसो गरी त्यो त देखिरहेछ तपाईँले, अहिले देख्नु भएको छैन तपाईँले हरेक कुरा। अहिले संसद सभामुखले समेत संसद पुनः चालु गर्नु पर्यो भनेर बोलिरहेको अवस्थामा समेत अध्यादेश ल्याउनको लागि संसद चलाइरहेको छैन नि, तपाईँले देख्नु भएको छैन।
संसद चल्नुपर्ने अवस्था, हिउँदे अधिवेशन हुनुपर्ने बेला आज अध्यादेश मार्फत।
आज भोलि पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउँछ, त्यसपछि एउटा दुईवटा अरू केसहरू केही टुङ्गाउनु पर्ने छ भने अनि संसद खुल्छ। हेर्नुहोस्, राज्यले त हामीले यस्तो जनतालाई त्यो भुमरीमा राखेको छ, जनतालाई लाग्छ कि उहाँ हाम्रो अहिलेको प्रधानमन्त्री जतिको राष्ट्रवादी नेता कोही छैन भन्ने लाग्छ। उहाँले त्यस्तै बनाइदिनुहुन्छ, जहाँ जानुहुन्छ उहाँले बोलीले मान्छेलाई चाहिँ लटपटाइदिनुहुन्छ। हेर्नुहोस्, र उहाँको भित्री मनसायहरू फरक हुन्छन्, तर त्यो मनसाय अन्तर्गत रवि लामिछाने जसरी सबै नेताहरूलाई यसरी कारवाही गर्ने, त्यसरी चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने अवस्था पर्यो भने त्यो सम्पत्ति शुद्धिकरण गर्ने कानुन
आज को कोलाई लाग्छ त्यसो भए सम्पत्ति शुद्धिकरणमा अब अहिले 275 जना जो सांसदहरू हुनुहुन्छ,
सांसद अहिलेका सांसदहरू त म भन्दिनँ, नेताहरू समेत गर्दाखेरि नेपालको 80% मान्छेहरू जेलमा हुन्छन्, नेताहरू
नेताहरू हुनुहुन्छ, नेपालको 80%।
म्याक्सिमम्, त्योभन्दा पनि बढी। तपाईँको कस्तो कुरा गर्नुहुन्छ? म तपाईँको चाहिँ यसो म हेरिरहेको छु, राम्रो कमाइ हुने मान्छेहरूको जुन लेभलको स्ट्याटस उहाँले मेन्टेन गर्नुभएको छ, चप्पल लाएर आएको होइन काठमाडौँ आजभन्दा 20, 15, 20, 25 वर्ष अगाडिसम्म, कसरी अहिले रातारात अरबपति भयो त नि? सम्पत्ति शुद्धिकरण उनको खाता मात्रै हेरेर हुँदैन, उनको सर्कल हेर्नुपर्छ, उनको फोन ट्याप गर्नुहोस् त,
तर उहाँहरू भन्नुहुन्छ हामीले हिजो चप्पल लायौँ, आज पनि चप्पलै लगाउने हो त, त्यसो भए जुत्तै लगाउन नपाउने, हामीले घडी नै लगाउन नपाउने भनेर उहाँहरू प्रश्न गर्नुहुन्छ तपाईँहरूलाई।
लाउने नि त। तर कमाइ त्यसो भए त कर तिरेको प्रमाणपत्र दिनुहोस् न उहाँको लिभिङ स्टाइल। तपाईँले अहिले 1 लाखको चस्मा लाउन सक्नुहुन्छ? 1 करोडको तपाईँको चाहिँ
पजेरो प्राडो
लिएर हिँड्न सक्नुहुन्छ? सर, काठमाडौँमा तपाईँ 30 वर्षदेखि अनवरत रूपमा 1 लाख रुपियाँ 2 लाख रुपियाँ तलब खाएका मान्छेहरूको काठमाडौँमा घर बनाउन सक्ने अवस्था छैन। एउटा तपाईँको नेताहरूको तपाईँको 7-7 आना, 10-10 आना, 15-15 आना एक एक रोपनीमा घर छ। कस्तो तपाईँ
त्यो पनि ठाउँ ठाउँमा सरकारी जग्गाहरू, सरकारी जग्गा देख्नै नहुने स्थिति।
त्यो त देखिएको, आफू बस्ने घर त देखिनै पर्छ त। अब लुकाएका त कति छन् कति छन् नि।
नेपालमा तपाईँको कसरी तपाईँको चाहिँ त्यो छ? अहिले तपाईँले कुनै महँगी नियन्त्रण गर्ने कार्यक्रमहरू कसैले ल्याएको छ? कहाँबाट आउँछ यो स्रोतहरू? आँखा चिम्मा गर्दाखेरि पैसा झर्ने अवस्था छ। उहाँहरूलाई त बसी बसी अरबौँ करोडौँ रुपियाँ घरमा आइरहेको छ। सबै नेताहरू होइन, म भनिरहेको छु।
तर सर कसले खोलिदिने कि यी फाइलहरू, यस्ता कुराहरू कसले बाहिर ल्याइदिने?
कसले खोल्ने भन्दाखेरि
आज त काले काले मिलेर खाउँ भाले भन्ने स्थिति छैन हरेक ठाउँमा हामीले हेर्दाखेरि।
30 वर्ष 35 वर्षदेखि जो मान्छेहरू सत्तामा गए उनीहरूले एकले अर्कालाई पोल खोल्नै सक्दैनन् क्या सर। रासोपाले खोलिदिन्छ भनेर त यो अवस्था आयो त। रविलाई त लिनु र दिनु केही थिएन नि, स्वर्णिम वाग्लेलाई लिनु दिनु केही छैन। उसले त D2 भनेको युनाइटेड नेसन सिस्टमको डाइरेक्टरको पनि सेकेन्ड लेभलको हाइएस्ट पोजिसन नेपालको कुनै नेता युएन सिस्टममा कुनै कर्मचारी काम गरेको मान्छे आएको मान्छे उनलाई राजनीति भएन भने उनले भोलिपल्ट दिनको $1000 जारी खान सक्ने क्षमता भएका मान्छेहरू छन्। राजसभामा तपाईँको चाहिँ 101 युवा नेताहरू अहिले प्रवेश गरेका छन्, उनको आफ्नै रोजीरोटी गर्ने व्यवस्थाहरू छन्। मै तपाईँको आफ्नै 3-4 लाख रुपियाँ तलब खाने मान्छे हो म कुनै ठाउँमा, होइन? अहिले पनि म काम गर्छु, म फुल टाइम राजनीति गर्दिनँ नि म, बुझ्नु भएन? फुल टाइम राजनीति गर्ने मान्छेहरूको आम्दानी के हो त? कुन नेताका छोराछोरीले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई बसी बसी यत्रो खानालाई कमाएका छन्?
छोराछोरी छन् त युरोप, अमेरिका, अस्ट्रेलिया, उहाँहरूका छोराछोरी आज विभिन्न देशहरूमा।
ए भगवान्, युरोपमा तपाईँ 4 लाख रुपियाँ 5 लाख रुपियाँ ल म्याक्सिमम् 10 लाख रुपियाँ कमाए हो। म तपाईँलाई भनिदिन्छु, उनको परिवार पाल्नु परेको परेन। युरोपमा एउटा सामान्य परिवार पाल्नको लागि 4-5 लाख रुपियाँ खर्च हुन्छ। म तपाईँलाई भनिदिन्छु, म त एनआरएनएको सिइओ पनि हो पहिलाको है, म विदेशमा जाने नेपालीहरूको संस्थाको प्रमुख भएर बसेको मान्छे हो म है। मैले देखाएको छु हो, व्यापार गर्ने अरबौँ करोडौँ रुपियाँ महिनामा कमाउने, लाखौँ रुपियाँ कमाउने पनि छन्, त्यो हातमा गर्न सक्ने मात्रै मान्छे छन्, 10-20 जना 50 जना 100 जना अमला गर्ने।
हातमा गनिने, औँलामा गनिनेहरू छन्।
त्योभन्दा बाहेक त 4-5 लाख रुपियाँ 10 लाख रुपियाँ कमाउने हो। 10 लाख रुपियाँले तपाईँ कसरी जिन्दगी चल्छ? उनको 5 लाख रुपियाँ त्यहीँ खर्च हुन्छ, घर बनाएको हुन्छ, घरको ऋण 2 लाख रुपियाँ खर्च हुन्छ, तपाईँ कर तिर्नु पऱ्यो, घरमा बाबुआमालाई पठाउने भनेको त्यही 50-60 हजार 1 लाख रुपियाँ हो म्याक्सिमम्। कति पठाउन सक्छ उनीहरूले? कस्तो अहिलेको नेताहरूको चालचलन हेर्दाखेरि तपाईँले एउटै ब्ल्याक लेभल खानु पऱ्यो भने दिनको 7,000 रुपियाँ खर्च हुन्छ, उनीहरू प्रत्येक दिन खान्छन्, कसरी खान्छन्?
ब्ल्याक लेभल, रेड लेभल होइन? त्यसो भए उहाँहरू
त्यो सानोमा 30-30 हजार 50-50 हजार पनि खान्छ। मैले त बसेर देखाएको छु, मैले हेरेको छु, मैले यो सबैलाई मैले दोष लाग्छ छैन
भनेको अब रवि लामिछानेको केसमा के हुन्छ धेरैले आकलन गरिरहेका छन्। अब एक दुई दिनभित्र उहाँ छुट्ने सम्भावना बढ्यो, अब त धरौटीमा छुट्ने अवस्था बढ्यो भनेर बढिरहँदाखेरि अहिले कान्छा न्यायाधीशले बहस सुनिरहनु भएको छ, दुवै पक्षको बहस चलिरहेको छ।
होइन। अहिले अहिले अहिले
अब के हुन्छ होला, तपाईँहरूले कसरी आकलन गर्नुभएको छ?
एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ है ल, न्यायाधीशमा जुनसुकै एजको मान्छे भए पनि हामीलाई त्यससँग केही खासै सरोकार छ भन्छन्।
तर आज भनिरहेका छन् नि सबै तपाईँहरूका पार्टीकै समर्थकहरूले, तपाईँहरूकै नेताहरूले, कान्छा न्यायाधीशले न्याय गर्छन्, अब रवि लामिछानेमाथि सरकारले अन्याय गर्यो भनेर जसरी चर्चा छ नि।
न्यायाधीश हामीले त्यो कहिले पनि हाम्रो स्टेटमेन्टमा पार्टीबाट यो कुरा गएको छैन। तर म फ्रेङ्कली भन्छु, हामीलाई न्यायाधीश मात्रै न्यायाधीश भइदिए पुग्छ। ऊ युवा पनि बन्नु परेन, वृद्ध पनि बन्नु परेन, समाजसेवी पनि बन्नु परेन, भ्रष्टाचार विरोधी पनि बन्नु परेन, भ्रष्टाचार पक्ष पनि हुनु भएन। ऊ स्वतन्त्र न्यायाधीश मात्र भयो न्यायाधीश, उनले आफ्नो कर्तव्य निर्वाह गरून्, कहीँबाट पनि विचलित नहुन्, त्यति भए पुग्छ हामीलाई।
न्यायाधीश न्यायपालिकाको,
तथ्य र प्रमाणले रवि लामिछानेको मुद्दामा जे आउँछ सजाय पाउने अवस्था आयो भने सत्ता तथ्यमा आधारित भएर निर्णय गर्नुहोस्, स्वीकार्य छ।
तर कतिपयले किन भने त त्यसो भए अब कान्छा न्यायाधीश आए, उहाँको हातमा पर्यो, उहाँको इजलासमा छ, रवि लामिछानेले न्याय पाउँछन्।
अनि कर्मचारीलाई हामीले त्यसरी भन्नु, राजनीतिमा युवाहरू ल्याउने भन्ने कुरा एउटा हुन्छ, तर न्यायाधीशमा न्यायाधीशको आचरण चाहिन्छ, त्यो उहाँसँग होला। हामीले उहाँलाई अहिलेसम्म पनि नराम्रो शब्दहरू युवा भनेर हामीले धेरै आशा पनि गरेका छैनौँ, धेरै उहाँलाई अनादर पनि गरेका छैनौँ। उहाँ
भनेको अब उहाँको केसमा के हुन्छ, तपाईँहरूले कसरी आकलन गर्नुभएको छ? रासोपाका नेता कार्यकर्ता आज तपाईँहरूको सङ्गठनभित्र के कस्ता छलफल भइरहेका छन्?
अब अहिले तपाईँले अदालतको विषय भएको कारणले हाम्रो नेताहरू पनि धेरै बोल्नु भएको छैन अहिले, तपाईँलाई मैले फ्रेङ्कली भनेको छैन।
अब अहिले उहाँहरू बोलिरहनु भएको छैन सार्वजनिक रूपमा।
अहिले कुनै पनि नेताहरू हामीले अदालती प्रक्रियाको कुरामा हामीले बोलिरहेको छैनौँ। किन बोलिरहेको छैनौँ भने तथ्य र प्रमाणहरू हामीले बाहिर ल्याउने बित्तिकै जसरी प्रतिशोधपूर्ण व्यवहारहरू बाहिर भइरहेका छन् त्यसलाई मलजल गर्ने मौका मिल्न सक्छ। त्यो कारणले गर्दा हाम्रा वकिलहरूले आन्तरिक रूपमा रणनीतिहरू बनाउनु भएको छ, तथ्यहरू अध्ययन गर्नुभएको छ, रविसँग उहाँहरूको छलफलहरू छ, कागजातको अध्ययनहरू भइरहेको छ, सबै केसहरूको अध्ययन भइरहेको छ र वकिलहरूको भनाइअनुसार यो मुद्दा कमजोर मुद्दा हो भन्ने कुरा हामीलाई लागेको छ। यति
कमजोर मुद्दा हो, त्यसको सुइको पाइसक्नुभयो तपाईँहरूले,
सुइको भन्दैनौँ हामी, तर हाम्रो पक्षका वकिलहरूले यो कुरा भन्नुभएको छ।
भनेको तपाईँहरू खुसी हुनुहुन्छ त्यसो भए?
अब यस्तो छ, अब हामी चाहिँ राज्यको रवि
रवि लामिछानेमाथि जसरी प्रतिशोधका कुरा भए तपाईँहरूले भनिरहँदाखेरि आज प्रमाणित हुँदा त अब भोलि तपाईँहरू त
लामिछाने को विषयमा राम्रो निर्णय आइदियो भने त अब रासपालामा त रवि लामिछाने एउटा आयाम हो नि, उहाँ त एउटा तपाईँको चाहिँ हुइम हो, युवाहरूको ढुकढुकी हो। को मान्छेहरू रासपाको विरोधी मान्छेहरू पनि खुसी हुन्छन्। सच्चा सच्चा राष्ट्रभक्त मान्छेहरू, सच्चा देशभक्त मान्छेहरू, युवाहरू खुसी हुन्छन् नि।
रासपालाई मन नपराउनेहरू पनि
तपाईँको केही स्वार्थ भएका 1-2% मान्छेहरू जो छन् तिनलाई त अब तपाईँको चाहिँ फसाउनु छ, उनीहरू दुःख होलान्। तर हामीले के भनिरहेको छौँ भने अदालती प्रक्रियामा गइसकेपछि हाम्रा तथ्यहरू राम्ररी जानुपर्छ भनेर
भोलि जस्तो सुकै निर्णय आओस् तपाईँहरू मान्न स्वीकार गर्न तयार हो। भोलि तपाईँहरू अझ सडकमा आएर यो भएन, यो अन्याय भयो भनेर आउनुहुन्छ कि मान्न तपाईँहरू तयार हुनुहुन्छ?
त्यसमा दुईवटा कुरा होइन, हामी हेर्नुहोस्, अदालती प्रक्रियाको सम्मान गरेन भने लोकतन्त्रको देशमा बस्नु जरुरी छैन। चाहे रासपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे म मात्रै होस्, व्यक्तिगत केस भयो भने अदालतले गरेको निर्णय त सिरोपर गरेन भने त त्यो लोकतन्त्रै भएन। हेर्नुहोस् है, हामी रासपा लोकतान्त्रिक पद्धतिको पार्टी हो। अदालतमा मुद्दा छिरेको दिन कार्यवाहक सभापति हामीले दिइसकेका छौँ। हेर्नुहोस्, पार्टीलाई भनेको मतलब यो कुरा त हामीले हाम्रो कार्यबाट, हाम्रो कामबाट हामीले देखाइसकेका छौँ नि त, अदालतलाई सम्मान गर्छौँ भन्ने कुरा त बुझ्नु भएन। एउटा कुरा चाहिँ के हामीले बुझ्न जरुरी छ भने यो मुद्दामा अदालतको निर्णय आइसकेपछि हाम्रा वकिलहरूले चाहिँ के कुरा भन्नुहुन्छ, तथ्यमा आधारित भएर चाहिँ बहसको आधारमा निर्णय आयो कि अथवा माथिल्लो अदालतमा जानुपर्ने हुन्छ भन्ने कुरा उहाँहरूले भन्ने कुरा हो। त उहाँहरूले जे भन्नुहुन्छ त्यसमा हामी गर्नुहुन्छ, उहाँले जे भन्नुहुन्छ हामीले त्यसमा प्रश्न उठाउन सक्दैनौँ।
बाटो खुल्ला छ, पुनरावेदन गर्न सकिने खुल्ला छ। तर तपाईँहरू हिजोका दिनको जसरी सडकमा आएर ठाउँ ठाउँमा सडकमा केही जुलुस निकाल्ने अवस्था फेरि त्यस्तो आउँदैन।
होइन होइन, कसरी हुन्छ अब यो तपाईँको अदालतले निर्णय गरेपछि हामीले मान्दैनौँ भनेर मिल्छ? राजनीतिक हिसाबमा अरू नै कुराहरू, पूर्वाग्रही अरू नै कुरा भइदियो भने त्यहाँनिर हामीले प्रश्न गर्ने हो क्या, कानुनलाई प्रश्न गर्न मिल्दैन नि सर,
मान्न तयार हुनुपर्छ, मान्नुपर्छ, सिरोपरी गर्नुपर्छ।
मान्नै पर्छ। चाहे रवि होस्, चाहे स्वर्णिम होस्, चाहे प्रचण्ड होस्, चाहे केपी होस्, अहिलेसम्म यही नमानेर त यो देश बिग्रिया हो, बुझ्नु भएन? एउटा व्यक्तिलाई समाउनु पर्दाखेरि यो सरकार फेरि होइन,
व्यक्ति समात्दै सरकार फेरियो,
अब समातिँदैछ भन्ने सुइको पाएपछि रातारात सरकार फेरिएको त हामीले बुझेकै हो त हो।
त्यस्तो को व्यक्ति हो जो समातिँदा सरकार परिवर्तन हुनुपर्ने अवस्था आएछ?
भन त्यो त अहिले मन्त्रीमण्डलमै होलान् उहाँहरू, अब नाम त हामीले भन्दैनौँ, तर गृह मन्त्रालयबाट सूचना चुइने बित्तिकै त यो कुरा भयो।
भोलि रवि लामिछाने बाहिर इन्गेज आएर सत्ताको नेतृत्व गर्ने मौका पायो भने यी तपाईँले भनेका सबै फाइलहरू, ती व्यक्तिहरू जेलको यात्रासम्म पुग्ने अवस्था आउँछ।
हो, यसमा फेरि हामीले फेरि अर्को कुरा भन्छौँ, चाहे हामी रासपाले बहुमतै ल्याउँ है, कुनै पनि व्यक्तिलाई तपाईँ पार्टीको अपोजिटमा भएको कारणले प्रतिशोधपूर्वक व्यवहार रासपाले फेरि गर्दैन।
प्रतिशोधको राजनीति रासपाले गर्दैन।
प्रहरीले जे गर्छ उहाँ उनको तजबिजमा, उनको कानुनी प्रक्रियामा त्यसलाई सम्मान गर्ने, उहाँलाई काम गर्ने वातावरण बनाइदिने हो। रवि लामिछाने आएपछि शेरबहादुरलाई समात, केपीलाई समात, आर्जुलाई समात, उसलाई समात भनेर हामी भन्दैनौँ। हेर्नुहोस्, त्यो भन्ने बित्तिकै त हामी प्रतिशोधपूर्ण राजनीतिमा हामी पनि त प्रवेश गऱ्यौँ, त्यो गर्न दिँदैनौँ हामी,
त्यस्तो हुँदैन।
हुँदैन। तपाईँले गलत गरेको छ भने तपाईँलाई कानुन बमोजिम नियमित प्रक्रियाबाट जान्छ, तर त्यसलाई यो नरक हो भनेर चाहिँ हामी भन्दैनौँ।
तर अब त सबै प्रतिशोधको राजनीतिमा उत्रियो नि त भन्ने कुरा छ नि त।
त्यसलाई रासपाले हामीलाई प्रतिशोध
पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलको नेताले भन्नुभएको छ, गिरिबन्धु टी स्टेटमा तपाईँले गरेका गल्ती म बाहिर ल्याएरै छोड्छु।
होइन, हामीलाई सुन्नु न, मलाई यसले कुटो अनि मैले यसलाई कुट्दै भनेर गर्ने भने त रासपाको पार्टी नै चाहिँदैन क्या सर। हामी प्रतिशोधपूर्ण राजनीति हामीलाई पनि नगरियोस्, अरूलाई पनि गर्दैनौँ। यो त लोकतान्त्रिक आचरण र रासपाले आज पनि राख्छ, भोलि पनि राख्छ र यो कायम राख्नको लागि लड्छ। यही त खोजेको हामीले।
तर अहिले तपाईँले जसरी नाम लिइरहनु भएको छ, जसरी मन्त्रीमण्डलमा भएका कुरा गरिरहनु भएको छ, भोलि ती व्यक्तिमाथि अनुसन्धान गर्दा त तपाईँहरूमाथि आरोप लाग्ला नि त, प्रतिशोधको राजनीतिमा उत्रियो।
त्यही त, त्यही भएर त मैले भनेको छु।
हिजो राजसभामाथि त्यो गरियो
मान्छेले के भने रवि लामिछानेले समात्ने भयो भनेर भन्छ। गृह मन्त्रालयको कमान्डमा बसेपछि गृह मन्त्रालय अन्तर्गतका कर्मचारीहरूलाई काम गर्ने वातावरण बनाइदिने हो उहाँले। रवि लामिछानेले हतकडी लिएर गएर आफै समातेर आउने त होइन नि। भनेको मतलब अब हामीले भनेको मतलब हामी कुनै अवस्थामा त्यहाँ पुग्यौँ भने त्यो कानुनले गर्छ, जे गर्छ। तर हामीले चाहिँ के हो भने यस्तो खालको केसहरू आयो भन्ने भयो भने प्रहरीलाई राम्ररी कार्य सम्पादन गर्नको लागि, कानुनलाई राम्ररी कार्य सम्पादन गर्नको लागि कानुनी जटिलता छन् भने त्यसलाई बनाइदिने हो, संरचनाहरू बलिया छैन भने संरचनाहरूलाई बलियो बनाइदिने हो,
भनेको राज्यका निकायहरूलाई निष्पक्ष बनाइदिने हो, उहाँहरूका हात बाँध्ने होइन, उहाँहरूका हात खुल्ला गरेर।
बनाइदिने, त्यति हो। न्याय सम्पादन गर्ने जति पनि अवस्थाहरू छन्, लोकतन्त्रको सबभन्दा मुख्य कुरा भनेको न्याय सम्पादन हो। हेर्नुहोस्, विकास मात्रै होइन, तपाईँलाई भात खाना मात्रै पुगेर हुँदैन। भात खाना दिएको छ, हतकडी लाएर तपाईँलाई भात खा भनेर भने तपाईँलाई कस्तो हुन्छ? हामीले खोजेको न्याय हो। लोकतन्त्रको सबभन्दा प्रमुख पिलर भनेको त्यो हो। त्यसलाई हामीले अगाडि बढाउनको लागि जस्तोसुकै हामीले माहौलमा सहनु परोस्, सहन्छौँ, तर त्यही सिर्जनाको लागि हामी काम गरेका हौँ।
जस्तो सर अब तपाईँको पार्टीभित्रका कुरा गरौँ, आन्तरिक कुराहरू। अहिले पार्टीमा किन यो गुट उपगुटको राजनीति तपाईँहरूको भित्र पनि सुरु भएन?
त्यस्तो
फुल्दै गरेको, फक्रिँदै गरेको फुल राजसपा जो आफ्नै नेतृत्व यति बेला प्रहरीसँग अरे भनौँ न न्यायिक हिरासतमा अहिले न्यायको खोजीमा हुनुहुन्छ, तपाईँहरूको आन्तरिक रूपमा पार्टीभित्र के हुँदैछ?
मैले तपाईँलाई एउटा कुरा चाहिँ भन्छु ल, राजसपामा मान्छेले भनेको छ नि यो गुट र ऊ गुट भन्ने, राजसपामा आजको दिनसम्म गुट भन्ने कुरा नाम निशान छैन।
राजसपाभित्र छैन, नाम निशान छैन।
नाम निशान छैन। कसैले कुनै व्यक्ति हुनुपर्छ भनेर आवाज उठायो भने त्यसलाई गुट उपगुट हामी भन्दैनौँ। त्यो एउटा चाहिँ मानव अधिकार अन्तर्गत उसले आफ्नो स्वतन्त्रताको उपयोग गरे हो है। तर हाम्रो पार्टीमा अहिलेसम्म पनि कुनै पनि निर्णयमा बहुमतबाट निर्णय भएको छैन। तपाईँले हेर्नु भएको छ भने सबै सर्वसम्मत निर्णय भएको अवस्था छ आजको दिनसम्म। उपसभापतिको चाहिँ कार्यवाहक सभापतिको केबाट भयो निर्णय? सर्वसम्मतिबाट भएको छ होइन। तपाईँको चाहिँ अन्य
तर अहिले संसदीय दलको नेताको विषयमा किन सर्वसम्मत हुन सकेन? किन यो हानथापको अवस्था हुन थाल्यो?
यस्तो अब यो हामी फेरि कम्युनिस्ट पनि होइन कि, तपाईँले बुझ्नुपर्छ है यो कुरा। कार्यवाहक सभापतिको हकमा चाहिँ विधानले व्यवस्था गरेको छ। तपाईँलाई म भन्छु है, कार्यवाहक सभापतिको हकमा दुईटा व्यवस्था गरेको छ। एउटा सभापतिले तोक्ने, अर्को चाहिँ ज्येष्ठताको आधारमा भन्ने छ। यो अहिलेको हकमा ज्येष्ठता स्वर्णिम वाग्ले हुनुहुन्थ्यो र पहिलादेखि नै अनौपचारिक रूपमा कार्यवाहकको जिम्मेवारी हाम्रो डिपी दाईले गर्नुभएको कारणले डिपी दाईलाई त्यो जिम्मा दियो हो।
कार्यवाहक सभापतिको जिम्मेवारी डिपी अर्यालले स्वतः पाउनुभयो भनेको सर्वसम्मत रूपमा निर्णय भएर
तर हो पाउनुभयो, स्वत पाएको होइन, सभापतिले प्रस्ताव गर्नुभयो, त्यो अगाडि बढ्यो, त्यो विधानमै व्यवस्था छ त्यो। दोस्रो कुरा, संसदीय दलको नेतामा त संसद भएका मान्छेहरू म नेतृत्व गर्छु भनेर आउनु पर्छ भन्छु म। अझै सोढे मार्गले होइन, 10 जना उठुन् न। म यो संसद नेपालको जुन कानुन बनाउने ठाउँ हो, त्यो कानुन बनाउने ठाउँ र कार्यपालिकामा जाने ठाउँ हो नि त्यो भनेको त।
त्यसको नेतृत्व गरेर म जान्छु।
त्यसको नेतृत्व म जान्छु भनेर कोही आउँछ, मेरो विचार यस्तो छ, मसँग यो क्षमता छ भनेर आउँछ भने त सोडियम मात्रै होइन, 20 जना 21 जना हाम्रो जति छन् मान्छेहरू आउन् न,
21 जना सांसदहरूले।
म बन्छु भनेर आइदियो, त्यो त हाम्रो लागि ब्युटी हो नि त। अनि नेतृत्व जन्मिन्छ। म चाहिँ उहाँलाई पछि लागिरहन्छु भनेर भन्यो भने त नेता हुँदैन नि। त्यसले कमान्ड गर्छ, उसले अध्ययन गर्छ, म पदमा माथि पुग्छु, मैले जिम्मेवारी लिन्छु भने चाहिँ मान्छेले अध्ययन गर्छ, धेरै कुराहरूको एनालाइसिस गर्छ।
तर पार्टी अहिले सङ्कटमा परेको बेला, पार्टीलाई एउटा भनौँ न उचाइ लिनुपर्ने बेलामा अब त सर्वसम्मत रूपमा जानुहोस्, तपाईँ जानुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्ने स्थिति
हुन्छ उम्मेदवारी म हुन्छु भनेर उहाँले आउनुहुन्छ होइन, तर टुङ्गोमा त पुग्छ नि। लोकतान्त्रिक विधि अन्तर्गत तपाईँले आफ्नो नाम किन लिनुभयो, तपाईँको म पार्टी सदस्यता खारेज गरिदिन्छु भन्ने खालको हाम्रो संस्कृति होइन।
भनेको नाम लिएकै आधारमा जो अहिले देखा परिरहेको छ, यहाँले इङ्गित गर्नुभयो भीम रावलको कुरा, त्यस्तो अवस्था राजसपाभित्र छैन।
हुँदैन, आउनुपर्छ, मान्छेहरू अगाडि आउनुपर्छ। म पनि त तपाईँ अब दावेदार प्रस्तुत कुनै पदमा अथवा कुनै पछि केही जानु पऱ्यो भने मैले पनि दावेदारी प्रस्तुत गरेन भने, जब मैले दावेदारी प्रस्तुत गर्दिनँ भने मेरो नेतृत्वको शैली नै हुँदैन नि। नेता भन्ने मान्छे टिको लगाएर दिने होइन नि, तपाईँको क्षमतामा जानुपर्छ।
भनेको पछिल्लो समय मुकुल ढकालको कुरा पनि चर्चामा छ, अब उहाँ फेरि फिर्ता आउने कुरा चर्चा छ, यो सत्य हो?
अलिअलि कुरा आछ यो, अब यो त पहिलेदेखि नै अब पार्टीमा आए।
होइन, तपाईँलाई के लाग्छ, उहाँले आउनुपर्छ अथवा नेतृत्वले ल्याउनुपर्छ, उहाँलाई बोलाउनुपर्छ?
हेर्नुहोस्, लोकतन्त्रमा कानुनले दण्डित गर्ने कामहरू गर्नु हुँदैन, बुझ्नुभयो? पार्टीमा आफ्ना विचारहरू राख्नलाई पाइन्छ र उहाँले कतिपय कुराहरू पार्टीको अनुशासनभन्दा बाहिर गएर कतिपय काम गर्नुभएको भन्ने आछ, मिडियामा पनि आएको छ।
आन्तरिक अनुसन्धान, अरे
आन्तरिक अनुशासनको दायरा हुन्छ सबै पार्टीमा, बोल्न पाएँ भन्दैमा जे पनि बोल्न मिल्दैन होइन, तर पार्टीको अनुशासन तपाईँले आफ्नो स्वतन्त्रतालाई हस्तक्षेप गर्न चाहिँ हामीले मान्नु हुँदैन, तर पार्टीको दायरा हो।
अनुशासन आन्तरिक रूपमा।
त्यो बाहेक उहाँले आफ्नो आफ्नो कुराहरू सच्याएर म पार्टीमा जिम्मेवारी दिन्छु भनेर भन्नुभयो भने त उहाँलाई त अब उहाँ हाम्रो पार्टी बनाउने मान्छे हो, आए हुन्छ नि त
तर उहाँले जे जे भन्यो नि हिजो एउटा अन्तर्वार्तामा जे जे भन्दै गरिरहनु भएको थियो, आज त्यही त्यही कुरा ठ्याक्कै मिल्दै गयो भन्ने पनि विश्लेषण छ नि।
होइन? त्यो के ल एउटा विषय मिलेर
त्यो तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दा? हिजो उहाँले जसरी डिपी अर्यालको कार्यवाहक सभापतिको कुरा गर्नुभयो, रवि लामिछानेको प्रहरीको हिरासतको कुरा गर्नुभयो, त्यसपछि संसदीय दलका कुराहरू पनि उहाँले जे जे गर्नुभएको थियो नि, बालेन शाहसँग पनि सहकार्य गर्नुपर्ने, उहाँसँग भेट्नुपर्ने, मिल्नुपर्ने कुरा गरिरहँदा भेट्नुभयो नि त तपाईँहरूले, होइन? बालेन शाहसँग छलफल भयो नि त तपाईँहरूको,
बालन शाहसँग नेताहरूको, ठुलो नेताहरूको कसैको पनि भएको छैन।
होइन?
तर
रासोपाका साथीहरूले, रासोपाका नेताहरूले।
त्यो त मैले अस्तिको एउटा इन्टरभ्यूमा पनि भनेको छु। हेर्नुहोस्, हाम्रो बालन शाह मात्रै होइन, नेपालका सबै दलका प्राय नेताहरूसँग नियमित छलफल छ।
तर उहाँले भनेका कुराहरू त कतै कतै मिल्दै गयो कि यो संयोग मात्रै हो कि यो, अथवा उहाँले पूर्व अनुमान कसरी गर्नुभयो भन्ने कुरा छ नि।
कुन मिले सब अब कि त उहाँ अब त्यो सबै जानकारी राखेर उहाँले नै त्यो सबै लानुभयो भने भिन्दै कुरा।
स्क्रिप्टका कुरा गरिरहँदाखेरि
यो चाहिँ मैले कहिलेकाहीँ गुलेली हान्दाखेरि आँप झर्छ नि, त्यही भएर। तर मिला पनि छैन मलाई एउटा विषय चाहिँ यो चाहिँ मिल्यो भनेर भन्ने त मलाई ल।
होइन, उहाँले के भन्नुभयो भने रवि लामिछाने सहकारी प्रकरणमा जेलतिर हुन्छन् अथवा प्रहरीको हिरासतमा हुन्छन्
अब तपाईँको प्रहरीले अनुसन्धान गरेर विषयमा कि त जेलमा हुन्छ कि त बाहिर हुन्छ, त्यसमा गेस एउटा त मिलिहाल्छ नि, अरू के हुन्छ?
भनेको स्वर्णिम वाग्लेकै प्रस्तावमा डिपी अर्याल कार्यवाहक सभापति बन्छन् वा स्वर्णिम वाग्ले पछि आफ्नो अधिवेशनको तयारीमा लाग्छन् भन्ने
त्यो त उहाँले होइन, त्यो चाहिँ त्यो उहाँले होइन, रासोपालाई भर्खर भर्खर चिनेका मान्छेले पनि त्यो गेस गरे हो।
भनेको त्यो भित्र केही छैन, खासै कुरा केही होइन।
के सामान्य कुरा हो नि त्यो, अब कसलाई थाहा थिएन डिपिआरलाई दिनुहुन्छ भनेर, लगभग 99% मान्छेलाई थाहा छ नि।
भनेको मुकुल ढकाल कस्तो व्यक्ति तपाईँले चिन्दाखेरि, तपाईँले पार्टीभित्र अझ भनौँ न त्योभित्र अनुसन्धानमा तपाईँ पनि बस्नुभयो, उपप्रमुख हुनुहुन्छ, उहाँले बोलेका कुरा कतिपय उहाँलाई धेरैले भने यो शैली मिलेन तपाईँको, उठाएका विषयहरू उठानहरू राम्रा थिए, विषयवस्तुलाई नेतृत्वले लिनु पर्थ्यो, अनुसरण गर्नु पर्थ्यो भनिरहँदा तपाईँले के लाग्यो, तपाईँको मनमा चाहिँ के आयो?
मुकुल ढकाल हेर्नुहोस्, मैले चाहिँ अलिकति उहाँको कुराहरू कहिलेकाहीँ कस्तो लाग्छ भने नि, अलिकति हचुवाको भरमा बोले जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ एकदम म्याच्योर्ड भएर राम्रो कुरा पनि बोले जस्तो लाग्छ क्या। उहाँको त्यो प्रत्येक पटकको बोलीमा फरक पनि देख्छु मैले होइन, तर कस्तो भने त्यस्तो देखिन्छ।
यो भनेको टुङ्गै नहुने बोलीको एउटा
तर कस्तो भने कति उहाँ वैचारिक हिसाबले उहाँसँग क्षमता भएको मान्छे हो। म तपाईँलाई फ्रेङ्कली भनेको मुकुल ढकाल राजनीतिमा रासोपालाई कन्ट्रिब्युट गरेर माथि लान सक्ने मान्छे चाहिँ हो है,
रासोपालाई कन्ट्रिब्युट गर्दै उचाइमा पुर्याउने व्यक्ति चाहिँ हो
गर्दै अगाडि बढाउनु व्यक्ति हो। उहाँसँग कमान्डिङ छ क्या, उहाँसँग त कमान्ड छ, पार्टीको नेतृत्वमा कमान्ड चाहिन्छ क्या। महामन्त्रीको हिसाबमा उहाँसँग त्यो कमान्ड थियो होइन। तर कतिपय सन्दर्भमा कस्तो भने कहिलेकाहीँ चाहिँ सिधै उहाँहरू राजनीतिमा छिर्ने बित्तिकै धेरै कुराहरूकोमा पर्नुभयो नि त,
भनेको सर्वे सर्वा मै हुँ भन्ने स्थिति पनि त भोलि त्यो
हुँदाखेरि क्रस करेक्सन गर्ने, फिडब्याकहरू दिने, त्यसलाई सुधार्ने मौकाहरू चाहिँ उहाँले कम पाउनु भएको छ। त्यो चाहिँ पार्टी जीवनमा लागेपछि त्यो एकले अर्कालाई सच्याउने परिपाटी हुन्छ। केन्द्रीय समितिको विस्तारित बैठक हुँदैछ, बैठकहरू हुन्छन् नि, त्यो हुने नै त्यसको लागि। केन्द्रीय समितिमा त यस्ता विषय त रवि लामिछानेको विरुद्धमा पक्षमा आन्दोलन गर्नु हुँदैन भन्ने नेताहरू पनि त छन् नि, तर तपाईँलाई उनीहरूको नाम थाहा छैन नि, थाहा छैन होइन। भनेको मतलब पार्टीमा लागेपछि सबैको आफ्नो विचार हुन्छ, आफ्नो हेर्ने शैली हुन्छ, देख्ने शैली हुन्छ, विश्लेषण गर्ने शैली हुन्छ।
फरक विचार, फरक धारणा, फरक उहाँहरूका,
तर निर्णय गर्ने बेलामा चाहिँ जसले राम्रो विचार प्रदर्शन गर्छ त्यो निर्णय पास हुन्छ क्या सर।
त्यो नै सर्वमान्य हुनुपर्छ।
अरूलाई कन्भिन्स गर्नु पऱ्यो नि त। नेता भनेको के त?
नेतृत्व भने के?
नेतृत्व भनेको के हो भने तपाईँको विचारले अरूको विचारलाई सबसाइड गर्नु पऱ्यो, अथवा तपाईँको विचारभन्दा मेरो विचारले चाहिँ यो ठाउँमा दीर्घकालीन रूपमा यहाँ इम्प्याक्ट गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो दिन सक्नु पऱ्यो नि त। त्यही हो नेतृत्व भनेको।
भनेको सर अब अन्तिमतिर छौँ। अब राजसभा जुन कार्यवाहक सभापति कार्यवाहकको 3वटा पदमा अहिले कार्यवाहकमै चलिरहेको अवस्था छ। रवि लामिछानेको केसमा के हुन्छ, वेट एन्ड सीको अवस्थामा तपाईँहरू हुनुहुन्छ, हामी सबै छौँ। अब तपाईँहरूको पार्टी अझ बढी होला, अबको यात्रा कसरी अगाडि बढ्छ, के बनाउनु भएको छ सर? अब यो अब अधिवेशनको तयारी पनि तपाईँहरूको
अब जिल्ला अधिवेशनहरू लगभग लगभग टुङ्गिने चरणमा पुगेका छन्। त्यसपछि अब महाधिवेशन जान्छ, महाधिवेशनले टुङ्गो लाउँछ को अध्यक्ष बन्ने को नबन्ने। त्यहाँ पनि अब कोही म यो पदमा उठ्छु भन्छन्, को यसो गर्छु भन्छन्, त आफूले आफूलाई प्रमाणित गर्ने अवसरहरू छ। अहिलेसम्म चाहिँ मनोनयन भएर आएका साथीहरू हुनुहुन्छ। अब चाहिँ साँच्चै लोकतन्त्रमा कम्पिटिसन गरेर पदमा पुग्ने अवस्था छ। त्यसमा रवि लामिछानेले जेलबाट अथवा त्यो के भन्छ त्यसलाई थुनाइ जुन अवस्थाबाट फर्केर आउनुभयो भने पनि उहाँ पनि चुनावी प्रक्रियाबाट अध्यक्षमा चुनिनुपर्छ, अथवा त्यो सर्वसम्मत भइदियो भने त सर्वसम्मत भयो, भएन भने मै हुँ भन्ने खालको चाहिँ हुँदैन।
भनेको तपाईँलाई के लागिरहेछ, सर्वसम्मत हुने अवस्था छ अथवा यहाँ पनि हानथापकै अवस्था यही देखिन्छ जो अहिले पछिल्लो समय देखिरहेको छ?
अब हाम्रो पार्टीमा यो नयाँ नयाँ युवाहरू भएको पार्टीमा चाहिँ कम्पिटिसन त हुन्छ सर, मलाई लाग्छ कम्पिटिसन त गराउनुपर्छ। किनभने अब हामीले खालि महाधिवेशनको लागि महाधिवेशन गर्दैनौँ नि त।
टिका लाएर ताली बजाउनु,
हाम्रो 2084 र त्यसपछिका जति पनि हाम्रो देश बनाउने अभियान छ, त्यो अभियानमा त खरो रूपमा उत्रिन सक्ने नेताहरू चाहिन्छ नि त हामीलाई, होइन? तपाईँलाई ल तपाईँ आउनुभयो, ल तपाईँ चाहिँ यहाँ उठ्नुहोस् भन्ने त हुँदैन। अब त तपाईँको राजनीतिक संस्कारमा जानुपर्छ नि त अगाडि, तपाईँले जित्दै जानुपर्छ अगाडि, जहाँ पनि विचारले जित्नुपर्छ, सिद्धान्तले जित्नुपर्छ, तपाईँको पर्सनालिटीले जित्नुपर्छ, तपाईँको नेतृत्व क्षमताले जित्नुपर्छ, तपाईँको कला कौशलले जित्नुपर्छ, तपाईँको बोल्ने भाषण कलाले जित्नुपर्छ, अथवा तपाईँको लेखन शैली पोलिसी नीतिगत रूपमा चाहिँ विभिन्न कमिटीहरूमा अथवा विभिन्न प्लेटफर्महरूमा तपाईँले त्यहाँ प्रमाणित गर्नुपर्छ आफूलाई, अनि अगाडि बढ्नुहुन्छ। त्यो त गर्नुपर्छ। नभएदेखि राजसभामा पार्टीले देश बनाउने हो र? देश बनाउनलाई त पार्टीभित्रका क्याडरहरू हो नि त, मान्छेहरू हो नि त। त्यो मान्छेहरूलाई
भिजन भएका ती क्याडरहरूले नै।
बनाउने भएको कारणले त्यहाँनिर त्यहाँ कम्पिटिसन गर्नुपर्छ भन्छ मान्छे। म चाहिँ अहिले पनि यो सर्वस्वीकार्य गर्ने अथवा टीका प्रथा त्यसको चाहिँ म पनि विरोधी। म पनि जितेर मेरो विचारले मैले जितेर आउनुपर्छ भन्नेमा विश्वास गर्छु। हारेको दिन तपाईँ फर्केर आफ्नो काम गर्नुहोस् भन्छु म अझै पनि।
तर त्यसले केही आन्तरिक गतिविधि अझ कमजोर बनाउँछ कि भन्ने रोष रागका अवस्था
बनाउँदैन नि लोकतन्त्र। संसारमा लोकतान्त्रिक पद्धति भएका जति पनि नेताहरू छन्, देशहरू छन्, यही प्रक्रिया हुन्छ। यो प्रक्रियामा तपाईँ
सर्वसम्मत सबैले मानेर भनेको।
भारतमै हेर्नुहोस्, अमेरिकामै हेर्नुहोस्, अनि आफ्नै पार्टीभित्र तपाईँको चाहिँ आन्तरिक भएर राष्ट्रपतिको उम्मेदवार हुने पद्धति होइन अमेरिकाको।
तर त्यहाँ सर आजबाट भोलिबाट ती सबै कुरा बिर्सिएर नेतृत्वलाई सहयोग गरेर मजाले जाने अवस्था छ।
बिर्सिनुपर्छ हो। जसले
हाम्रातिर त कारबाही भोग्ने, कसले विरोध गर्ने, कसले यो नेतृत्व नै भएन भनेर भोलिदेखि अन्तर्वार्ता सुरु हुन्छन् सार्वजनिक मञ्चमा, त्यसको खोइरो खन्ने काम चाहिँ सुरु हुन्छ।
त्यो गर्नु हुँदैन। त्यो गर्यो भने अनुशासन उल्लङ्घन अन्तर्गत उहाँलाई कारवाही गर्नुपर्छ। त्यो त तर आफ्नो विचार राख्न पाइन्छ है। फेरि हारे पनि आफ्नो विचारलाई मर्न दिनु हुँदैन। मैले हारेँ, हार्दाखेरि विभिन्न विभिन्न प्रकारान्तरले हारिन पनि सकिन्छ होइन। अहिले राष्ट्रपाले कतिपय स्थानीय चुनावमा हार्यो नि कतिपय ठाउँमा, के त्यो राष्ट्रपाले हारे हो त? कतिपय ठाउँमा उम्मेदवारको कमजोरी होला, कतिपय ठाउँमा अभियानहरू छोटो भयो होला, कतिपय ठाउँमा त्यहाँको केन्द्रीय नेताहरूले चाहिँ त्यहाँ गर्न सकेन होला, कतिपय ठाउँमा जनताको त्यो जीवनस्तर त्यहाँको चाहिँ सोच्ने क्षमताहरूमा कमी भयो होलान्, कतिपय ठाउँमा हाम्रो उपस्थिति नै त्यति मन पराएन होला होइन। त्यो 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 बनाउने माहौल बनाउनको लागि त्यही भएर त हामीले अहिले जिल्ला अधिवेशन गरिरहेका छौँ, केन्द्रीय अधिवेशन गर्छौँ, त्यसपछि पार्टीका विस्तारित बैठकहरू गर्छौँ, रूपान्तरित पद कार्यपद्धतिहरू लागू गर्छौँ, विधान संशोधन हुँदैछ, विधानले नयाँ व्याख्याहरू गर्लान्, हाम्रो रणनीतिक योजनाहरू बनाउँदैछौँ, विभागहरूले आफ्नो रणनीतिहरू बनाइरहेछन्, त्यही अन्तर्गत हामी अगाडि बढ्ने हो नि त।
अन्तिममा यही कुरा जोडेँ मैले, अहिले कम्युनिस्ट पार्टीहरू जो देश बनाउँछु भनेर अझै पनि उहाँहरूको हुटुटी उहाँले भनिरहनु भएको छ देश बनाउने नै हामी हो भनेर भनिरहँदाखेरि भीम रावलको हिजो मात्रै केही दिन अगाडि निष्कासन हुँदा हिजो पत्रकार सम्मेलन यहाँले पनि हेर्नुभयो होला, उहाँले यति आक्रोश पोख्नुभयो केपी शर्मा ओली प्रधानमन्त्री प्रति यो गरेका निर्णय तपाईँले नै होइन भनेर उहाँले प्रश्नमाथि प्रश्न तेर्साउनु भयो। यद्यपि अब उहाँले एउटा राष्ट्रव्यापी अभियान सुरु गर्दै हुनुहुन्छ, यो अभियानले केही नयाँ दिशा दिन्छ अथवा उहाँको यसरी निष्कासनको अवस्थालाई कसरी लिनु भएको छ अन्तिममा जाँदा जाँदै?
अब म तपाईँलाई एउटा, म मार्केटिङको पनि विद्यार्थी, बिजनेसको पनि विद्यार्थी हो है। बिजनेसको विद्यार्थीले पनि एउटा के सोच्नु हामी सोच्छौँ भने नि, तपाईँले टार्गेट मार्केट भन्ने हुन्छ क्या। रासपाले युवाहरूलाई, महिलाहरूलाई साथमा लिएर अगाडि बढ्ने, भ्रष्टाचार विरोधी अभियान गर्ने, रोजगारीको प्रत्याभूत गर्ने भनेर अगाडि आयो, जनताले पत्यायो होइन।
त्यसको टार्गेट कहाँ कहाँसम्म हो, को कोलाई छुन्छ
मैले के गर्छु भन्ने प्रश्न छ। तर उहाँले चाहिँ कस्तो भने कुनै पार्टीबाट उहाँलाई चाहिँ कारवाही हुँदाखेरिको त्यो के भन्छ त्यसलाई, रोष आक्रोश प्रकट गर्नुभएको छ।
त्यो रोष आक्रोश?
अब उहाँको त्यो किनभने जीवनमा उहाँले गरेकै राजनीति हो होइन, जीवनमा उहाँले त अरू काम त गर्नुभएको छैन, पढ्नु भएको छ पिएचडीसम्म, राम्रो गर्नु, उहाँ राम्रो नेता हो र उहाँले राजनीति गर्नुभएको छ, चुनाव गर्नुभएको छ, केही मन्त्रीहरू पनि खानुभयो। त्यो हुँदाखेरि त बिचरा एउटा पार्टीलाई जिन्दगी दिएको मान्छे त्यसरी निकालिदिँदाखेरि त उहाँलाई रोष प्रकट गर्ने त्यो त नर्मल हो नि त, सामान्य प्रक्रिया हो। तर त्यसले पुग्दैन। नेता हुनको लागि अर्कालाई गाली गरेर हुँदैन। तपाईँले आफूलाई सम्मान गर्ने, आफूलाई फलो गर्ने कार्यकर्ताहरू बनाउने तपाईँसँग भिजन चाहिन्छ। त्यो भिजनको लागि उहाँले काम गर्नुहोला। उहाँलाई म अग्रिम शुभकामना दिन चाहन्छु। रासपामा आउँदाखेरि पनि आउन सक्ने खालको मान्छे हो, राम्रो मान्छे हो, हामी उहाँलाई स्वीकार गर्न सक्छौँ। होइन भने उहाँ आए भनेदेखि उहाँ नराम्रो मान्छे होइन है।
भीम रावल राष्ट्रसभामा आउन सक्ने?
तर के हो भने आउनुहोस् भन्छु।
भीम रावललाई भन्न चाहनुहुन्छ राष्ट्रसभामा आउनुहोस् भनेर?
मैले त अस्ति मेरो फेसबुक स्ट्याटस पनि लेखेँ, मैले दुईवटा कुरा भन्छु, कि त राम्रो पार्टीमा आउनुहोस्, तपाईँ राम्रो मान्छे हो, होइन भने तपाईँ राजनीतिक शिक्षा दिएर चेतना फैलाउनुहोस्, त्यो काम गर्नुहोस्, यो राजनीतितिर नलाग्नुहोस् भन्दैछु मैले।
तर उहाँले देशभक्ति अभियान सुरु गर्नुभयो नि त। अब यो एमालेका विरुद्धमा, अब एमालेका विपक्षमा
गर्नु नयाँ शक्तिहरू, नयाँ सोच भएका शक्तिहरू जति धेरै आउनुहुन्छ पार्टीको सङ्ख्या बढी देखिएला क्या सर है। त नेपालमा पनि त 80वटा पार्टी 90वटा पार्टीसम्म भएको अब तपाईँले देख्नु भएको हो नि चुनावमा तपाईँले होइन, यत्रो तर बिस्तारै घट्दै गएको छ नि, थियो नि त, अहिले बिस्तारै घट्दै आएको छ नि।
निर्वाचन आयोगमा ती।
पार्टीको जन्म हुनु ठुलो कुरा होइन, त्यसलाई हामीले इस्यु बनाउनु हुँदैन। तर त्यो पार्टी मात्र अगाडि बढ्छ जसको भिजन क्लियर छ, जसको कार्यशैली राम्रो छ, जसले जनतालाई सम्बोधन गरेर काम गर्छन्, न कि नेतालाई सम्बोधन गरेर। त्यति भए चाहिँ पुग्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
हस्, thank you so much Hemraj sir तपाईँलाई।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता रवि किरण अधिकारी। उहाँसँग गरिएको यो संवाद कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।